दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ देउराली खबर टिभी। देउराली खबर टिभीमा हजुरहरूलाई स्वागत छ। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि तपाईहरुको बीच नयाँ भिडियोको साथ उपस्थित भएको छु। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्न पनि नछुटाइदिनुहोला। दर्शकबिन, भरतपुर चितवनमा 20 बिघा कट्ठा जमिनमा बन्दै गरेको अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेटमा तारा बरालले गरिन् यति ठुलो विरोध। दर्शकबिन, देशको लागि र देशको जनताको लागि राम्रो समाजसेवी काम गर्ने धुर्मुस सुन्तलीलाई तारा बरालले भनिन् देश लुट्दैछ धुर्मुसले। दर्शकबिन, सम्पूर्ण नेपालीले चाहेर बनेको रङ्गशाला क्रिकेटलाई आखिरी रात दिन खटेर धुर्मुस सुन्तलीले बनाएको क्रिकेट रङ्गशालालाई आखिरी तारा बरालले बताइन्, मैले लगाउने छु अब दोदर। दर्शकबिन, धुर्मुस सुन्तली र कामदारहरू रात दिन खाई नखाई बनाउँदै गरेको रङ्गशाला क्रिकेटलाई तारा बरालले भनिन् एकदमसित मैले दोदर लगाउँछु। दर्शकबिन, 3 करोड नेपाली जनताले चाहेर बनाएको क्रिकेट रङ्गशालालाई तारा बरालले यस्तो भनेपछि दर्शकबिन, यति बेला भनी तारा बराललाई गालीको वर्षा भइरहेको छ। दर्शकबिन, देशको जनताहरूले देशमा अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेट बन्नुपर्छ भनेर धेरै जनताहरूले खाई नखाई सहयोग गरेको रङ्गशाला क्रिकेटलाई यति बेला भनी भक्ताउनु पर्छ भनेर विरोध उठेको छन्। दर्शकबिन, धुर्मुस सुन्तलीले देशको लागि राम्रो समाजसेवी काम गर्ने धुर्मुस सुन्तलीलाई आखिरी यति बेला भनी किन तारा बराल जस्तो मान्छेहरू किन विरोध उठेको छन्? दर्शकबिन, धुर्मुस सुन्तलीले गरिब पीडित बाढी पहिरो गएर भत्किएको घरहरू पनि बनाएको छन्। दर्शकबिन, भूकम्पमा यति पीडितहरूलाई घर बनाएर धुर्मुस सुन्तली दिए। आखिरी सरकारले गर्न नसकेको काम धुर्मुस सुन्तलीले गरेपछि दर्शकबिन, अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेटलाई अझै पनि सुन्दरता बनाउनु पर्छ भनेर धुर्मुस सुन्तलीको टिम मेची महाकालीसम्म पुगेपछि तर उता भनी तारा बरालले अझै पनि उहाँहरूको विरोध गर्न छोडेकी छैनन्। दर्शकबिन, देशको लागि र देशको जनताको लागि राम्रो समाजसेवी काम गर्ने मान्छेहरूलाई आखिरी किन खुट्टा तान्छन्? दर्शकबिन, किन हाम्रो सरकारले आखिरी यस्ता मान्छेहरूलाई किन गर्दैन गिरफ्तार? दर्शकबिन, तारा बरालले क्रिकेट रङ्गशालालाई खुलेआम दोदर लगाउँछु भनेपछि तर कोही कोही मानिसहरूले पनि क्रिकेट रङ्गशालाले अगर यति पनि दोदरले खरोच आयो भने सबै पैसा पनि तारा बरालले बेहोर्नुपर्छ भनेर बताउनु भएको छ। दर्शकबिन, 3 करोड नेपाली जनताले चाहेर बनेको चितवनको क्रिकेट रङ्गशालालाई तारा बरालले मैले भत्ताउँछु भन्न यसरी नै मिल्छ त? दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई मनमा लागेको सुझाव सल्लाह प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिन भनी नबिर्सिनुहोला। दर्शकबिन, फेरि पनि तपाईँहरूको बिचमा नयाँ अपडेट रिपोर्ट लिएर उपस्थित हुनेछु। तब तकको लागि हेर्नुहोस् देउराली खबर टिभी। जय नेपाल।